Hello guys, welcome back to my another vlog. र सबैजना सन्चै हुनुहुन्छ होला। र गेस what, मेरो बिल बुक चाहिँ हराएको थियो होइन, अनि त्यो त भिडियो बनाइसकेको थिएँ क्या मैले। र अहिले चाहिँ अब त्यही भएर म बिल बुक बनाउन आइरहेको छु, गुर्जोधारा आइपुगेँ। सो पहिला यातायात पुगौँ होइन, अनि यातायात पुगेपछि अब सकेसम्म चाहिँ म आफै बनाउनु ट्राई गर्छु। मैले चाहिँ कर तिरेको रसिद लिएर आएको छु, नागरिकता भयो, अनि आफ्नो त्यो बाइकको फाइल लिएर आएको छु, अनि त्यसपछि सिफारिस भइहाल्यो, क्युआर बनिहाल्दो रहेछ अहिले चाहिँ। सो अब जाँदैछु के अरे होइन, हेरौँ बनाउन सकिन्छ कि सकिन्न भन्ने कुरा हो क्या। सकेसम्म चाहिँ आफै बनाउन ट्राई गरौँ, नत्र भने लेखाबढी सेखाबढी छँदैछन्। नाम शरीफ लोहोर मिलाउनु खारेज गर्ने यातायातसँग सम्बन्ध काम गरिन्छ अरे। ल है त, सुरु भयो अब लेखाबढी। ए यहाँ त लेखाबढी न लेखाबढी यार। त्यहाँ गएर फर्स्टमा अब त्यो के भन्दाखेरि त्यो पढौँ होइन, के पढौँ भन्दाखेरि त्यो ओडापत्र हुन्छ नि, नागरिक ओडापत्र, त्यसमा चाहिँ अब बिलबुक हरायो भने के गर्ने भन्ने कुरा त केही होला र त्यो हेरौँ। अनि कर तिर्ने तथा बिलबुक नवीकरण, कर तिर्ने, खारेज गर्ने, अञ्चलीकरण। मेरो बिलबुक हरायोवाला अप्सन त कहीँ पनि छैन त यार, कति माथि रहेछ अनि यातायात। हेरौँ है त, आज मैले आफ्नो बिलबुक बनाउन सक्छु कि सक्दिनँ। आफै पढेको काम लाग्यो कि लागेन, यत्रो वर्ष पढेको काम लाग्छ कि लाग्दैन त। सरकारी कार्यालय सहिलो छन् त हाम्रो लागि अथवा छैनन्, हेरौँ। Let's see. Finally I am in यातायात। सोचीकरण लगभग आइसकिसक्यो यातायात। अनि साँच्चै मैले त के अरे नवीकरणवाला पनि लिएर आएको, सबै ल्याएर ल्याउनु त। Let's see. यो पर्चा टिभी निकाल्न के अब तोकेको ढाँचामा निवेदन, अनि त्यसपछि प्रहरी उपत्यकाको हकमा अनुदान दिनुपर्ने सकल, अनि त्यसपछि सवारी साधन नक्कल नागरिकता सकल रसिद हुन्छ सकल। अनि यति त छ है त मसँग, यो एउटा निवेदन मात्रै छैन। सो मैले फर्म चाहिँ भरेँ होइन, त्यहाँभित्र सोधपुछ कक्षामा चाहिँ एउटा सिस्टर हुनुहुँदो रहेछ होइन, अनि सिस्टरसँग चाहिँ मैले के के गर्नुपर्छ भने चाहिँ अनि भनिदिनु भयो होइन, लगभग यो यो चाहिन्छ भनेर। अनि त्यो कुरा चाहिँ मैले जे होस् अनलाइनबाटै खोजेर ल्याइसकेको थिएँ होइन, के के चाहिन्छ भन्ने कुराहरू चाहिँ। जे होस् अब चाहिँ यो भिडियोको लास्टमा इन्ड गर्ने बेलासम्म चाहिँ म भनिदिन्छु होइन, के के चाहियो, मैले कहाँबाट के के कसरी ल्याएँ भन्ने कुरा। अब पहिला ग्लोबल कहाँ छ त? ग्लोबल अस्ति नै यहीँ आएको जस्तो लाग्थ्यो कता हो। जस ग्लोबल आइएमए चाहिँ यति माथि रहेछ यतापट्टि। अब यहाँ गएर पहिला म रसिद काट्छु, अनि त्यसपछि let's see आफै गरिदिने हो, आफै भ्याइदिने हो। ए अब त्यहाँ जाऊँ अनि गरौँ। त्यो सिस्टरले चाहिँ मलाई एक नम्बरमा जानु भन्नुभएको थियो, सो म सिधै एक नम्बरमा जान्छु है। के रहेछ एक नम्बरमा? खाली छ त एक नम्बर त, पुरै भिडभाड छ यहाँ त। यहाँ चाहिँ अब यो फर्म भर्ने अनि बुझाउने।
मैले नगदको बनाएर ल्याएँ होइन। सुरुमा ग्लोबल आइएमई जाने, अनि त्यसपछि त सेतोवाला 500वाला रसिद भर्ने, अनि त्यसपछि लाइनमा बस्ने, अनि त्यसपछि त्यो 5 र 6 एउटै लाइन भयो क्या अरे, 5 र 6 जुनमा बसे नि हुन्छ। अनि त्यसपछि त्यहाँ 5 र 6मा रसिद दिएपछि त्यसलाई 7 र 8 जुनमा बसेर भए पनि यस्तो रसिद नम्बर रसिद बनाएर ल्याउने चट्ट लाएर। अब म फाँडतिर जाँदैछु है। एक्सपिरियन्स भेरी हेडेक, खाजा खाने टाइम। ल फाइनली काम भयो होइन, ट्याक्क लगाएर आफै पनि देख्दो रहेछु, कस्तो खुसी लागिरहेको मलाई आफै। लगभग कस्तो हुँदो रहेछ भन्दाखेरि लगभग तपाईँ सेवाग्राही चाहिँ 99% के अरे 100%मा 1% सेवाग्राही, 99% सबै लेखापढी हुँदो रहेछ। स्टिल मैले काम भएर आएँ कि, कति खुसी लाग्यो मलाई, त्यत्रो खुसी लागिरहेको नि मलाई यहाँ, खतरा खुसी लागिरहेको। अब म फर्किन्छु कता हुन्छ हेरौँ, कता कता घुम्न सकिन्छ त्यो पनि भ्लग बनाऊँ। अनि म घर गएर चाहिँ ठ्याक्क मैले के के गरेँ अनि त्यसपछि कसरी बनाइसकेँ अनि कति टाइम लाग्यो त भन्ने कुरा चाहिँ म एउटा पछाडि भिडियो बनाएर हालिदिन्छु। यो अलि रफ भिडियो भयो होला होइन, एकदम राम्रोसँग क्लियर भिडियो बनाएर हालिदिन्छु म घर गएपछि चाहिँ होइन। र यस्तो अहिलेसम्म ब्याचलर पढेको चाहिँ अलि यहाँ आएर काम लाग्यो होइन। जस 11-12 पढेका 10, 9-10 पढेकाले पनि मान्छेले काम गरेर, तर मैले चाहिँ यस्तो ठाउँमा पनि आफै आएर काम गरेँ। I am proud of me guys.
लगभग मैले रफ भिडियो त बनाइसकेको छु, तपाईँलाई आइडिया भयो होला। तर फर्स्टमा ब्लु बुक हराइसकेपछि एउटा पुलिस एप्लिकेसन दिएँ होइन, र पुलिस एप्लिकेसन चाहिँ फर्मालिटीको मात्रै रहेछ, त्यो पछि एउटा केही कारवाही चलाएको छैन भन्ने निवेदन दिन मात्रै रहेछ। सो अब बाइचान्स भेटिएन भने त ठिकै छ होइन, दिनुहोस् एउटा आश त हो। तर मैले चाहिँ खासै त्यो कि त्यो निवेदन बनाउन मात्रै दिएको जस्तो भयो। त्यसपछि मैले के गरेँ भने अनलाइनमा लस्ट डकुमेन्टवाला पुलिसको पोर्टलमा गएँ अनि आफ्नो त्यो इङ्ग्लिसमा हान्नुपर्ने रहेछ, नेपालीमा फेरि भएको थिएन है, त्यो बा प्रवाला के। अनि त्यसपछि एउटा निवेदन बन्छ त्यहाँबाट, अनि त्यसलाई प्रिन्ट गर्ने बेला चाहिँ फेरि विचार गर्नु लाग्यो त्यो मिति यताउति हुँदो रहेछ। सिधै कम्प्युटरमा त्यो स्क्यान त्यो पेपरमा एउटा प्रिन्ट निकाल्ने, त्यो आएन भने स्क्यान गरेर सिधै कम्प्युटरमा फरवर्ड गर्नु भने चाहिँ राम्रोसँग आउँदो रहेछ प्रिन्ट। त्यो भयो एउटा। तपाईँले कर तिरेको हुन्छ नि, कर तिरेको अब त्यो पनि हराएको छ भने त्यो पनि प्रतिलिपि बन्छ। कहाँ गएर त कर तिर्नु, त्यही कार्यालयमा गर्नु सकेसम्म, किन भन्दा काठमाडौँमा मेरो चाहिँ देखिएको थिएन है कर तिरेको यो वर्षको, मैले यहीँ डुम्रीमा तिरेको थिएँ, डुम्रीबाट कर तिरेको भए दुईवटा कुरा भयो होइन, एउटा पुलिसको त्यो एप्लिकेसन अनि अर्को मैले कर तिरेकोवाला। त्यसपछि तपाईँले इन्सुरेन्स गरेको पोलिसी पनि लिएर जानु पऱ्यो। अनि त्यसपछि पोलिसी भएपछि तिनवटा कुरा भयो। अनि त्यहाँ सुरुमा गेटमै यतापट्टि सोधपुछ भन्ने हुन्छ होइन, मैले चाहिँ आफै बनाएको हो, तपाईँहरू पनि आफै बनाउन चाहनुहुन्छ भने त्यहाँ सोधपुछमा गएर के के गर्ने भने चाहिँ मै भनिदिन्छु त्यही पनि। ल सुरुमा त्यो माथि 500 रुपियाँ त्यो हराएकोवाला ट्याक्स तिरेर आयो हुन्छ, यतापट्टि 5 नम्बर र 6 नम्बरमा चाहिँ त्यो ट्याक्स दिने, अनि 7 नम्बर 8 नम्बरमा अर्को त्यो पेपरलाई दिएर अर्को भौचर जस्तो बनाएर ल्याउने, त्यो भइहाल्यो। अनि थोक हराएर आएपछि त्यहाँ गेटमा एउटा निवेदन दिन्छ, त्यो निवेदन भर्ने अनि लगेर अब त्यहाँ 6 7 8 नम्बर कोठा हुन्छ यतापट्टि, त्यो अहिलेको 6 7 चाहिँ ब्याङ्कको भयो, अहिलेको 6 7 चाहिँ यातायातको 6 7मा ल्याएर दिने। अनि जे होस् मैले चाहिँ आफै गरेको भनेपछि जे होस् कर्मचारीहरूले राम्रोसँग हेरिदिनु भएको थियो, नत्र त त्यो लेखन दासहरूले लास्ट ल्याङ्ग हान्छन् होइन, उनीहरूले आफै लेख्छन् त्यहाँ डड्डाहरू पनि, ल्याएर जस साइन गर्न मात्रै लाउने जस्तो टाइप लेख्छन्। हाम्रो चाहिँ जस कर्मचारीले लेखिदिनुपर्छ। त्यो गर्दाखेरि अनि लगभग मेरो ब्लु बुक बनाएर ल्याएँ मैले, एकदम खुसी लागिरहेको थियो मलाई आउँदाखेरि त होइन। त्यत्रो 99% लेखन दासको काम भइरहेको बेला मेरो पनि काम भयो, टाइममै भयो भन्ने जस्तो लागिरहेको थियो, खुसी लाग्यो।
अनि मैले सबै कामहरू चाहिँ 500 रुपियाँमा गरेँ दिएँ होइन, त्यो प्रिन्ट गरेको त किन लगाएर। र तपाईँको चेकलिस्ट बनाउनु, कर तिरेको चाहियो, इन्सुरेन्स चाहियो, नागरिकता ओरिजिनल कपी चाहियो, अनि पुलिस निवेदन त्यो अनलाइनबाट पनि बनाइदिन्छ। अफलाइन बनाउने भयो भने आफ्नो नजिकको पुलिस चौकीमा गएर बनाए हुन्छ। र नयाँ बनाउनको लागि निवेदन चाहियो, त्यहीँ जो गेटमा पाइन्छ यातायातको, र 500 रुपियाँ जुन ग्लोबलमा गएर पहिला तिरेपछि हुन्छ। मेन टाइम लाग्ने पैसा तिर्नै रहेछ। त्यो पछि तपाईँको ब्लु बुक बन्छ, ढुक्क भएर जानुहोस्। टाइम तपाईँसँग टाइमको कमी छ भने चाहिँ अब लेखन दासहरू छँदैछन् क्यारे, यदि तपाईँ आफै बनाउन चाहनुहुन्छ, पढेको के काम लाग्छ त होइन, बनाउन चाहनुहुन्छ भने चाहिँ प्लिज आफै बनाउनुहोस्, नत्र लेखन दास ल त्यो उहाँहरूले बनाइदिइहाल्नुहुन्छ, तपाईँले केही सर्च गर्नु पर्दैन, जानुहोस्।